हेटौडाकी रन्जना मैनाली 3 वर्षअघि माघ महिनामा अस्ट्रेलिया जाने तयारीमा थिइन्। कागजात बनाउने काम सकिएको थियो। त्यही समयमा घरमा विवाहको कुरा चल्यो। उनी विवाह गर्न राजी भइन्। आमा सिर्जना मैनालीले राम्रै केटा पाएको बताएपछि चितवनको राप्ती नगरपालिका 27 वर्षीय रविकान्त रुवालीसँग विवाह हुने पक्का भयो। दुवै पक्षले रन्जना र रविकान्तको बिहे गर्न फागुन 3 गतेको लगन जुराए। 2074 फागुन 3 गते रन्जना र रविकान्तको बिहे भयो। बिहे लगत्तै घरपरिवार सल्लाहमा रन्जना पढ्नका लागि अस्ट्रेलिया लागिन्। अस्ट्रेलिया पुगेपछि रन्जना र रविकान्तबीच राम्रै कुराकानी भइरहन्थ्यो। पति पत्नीबीच कुराकानीको क्रम 6 महिनासम्म राम्रोसँग चल्यो। त्यसपछि कुराकानी पातलिँदै गयो। रन्जनाले रविकान्तलाई आफू कलेजमा व्यस्त हुने भएकाले कुराकानी गर्न समय नमिल्ने गरेको बताउन थालिन्। रविकान्त पनि चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल चलाउँदै आएकोले व्यस्त हुन थाले। रन्जना अनि कलेजका कारणले व्यस्त भएको हुन सक्ने रविकान्तले अनुमान गरे। महिनाको अन्तिम अन्तिमतिर रन्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनैपिच्छे 1800 अस्ट्रेलियन डलर पठाउँदै आएका थिए। परिवार स्रोतका अनुसार रविकान्तले 3 वर्षको अवधिमा 50 लाख नेपाली रुपैयाँसम्म पठाइसकेका थिए। पत्नी विदेशमा भए पनि रविकान्तले ससुरालीसँग राम्रै सम्बन्ध थियो। सासू ससुराले आफ्नै छोरा सरह माया गर्ने भएकाले रविकान्त निकै खुसी थिए। भदौ महिनामा ससुराको हात भाँचिएपछि रविकान्त हेटौडा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। मङ्सिरमा दिदीको बिहे हुने भएपछि रन्जना अस्ट्रेलियाबाट घर फर्किने भइन्। तर रन्जना फर्किने बारे रविकान्तले भुइँ सुइँकोसम्म पाएनन्। एक वर्षअघि रविका भाइ रन्जनाका देवरको बिहेमा नआएकाले यसपालि दिदीको बिहेमा पनि नआउने रविकान्तले अनुमान लगाएका थिए। रन्जनाले फेसबुकमा नेपाल आउने कुरा लेखेपछि मात्रै रविकान्तले उनी बिहेमा आउने कुरा थाहा पाए। रन्जनाको व्यवहारले रविकान्त खिन्न थिए। पत्नी विदेशबाट आउने भएपछि रवि ससुरालीलाई खबरै नगरी काठमाडौँ पुगे रन्जना रिसिभ गर्न। रन्जना काठमाडौँ पुग्ने साँझ 8 बजे रवि विमानस्थल गए। रन्जनालाई रविकान्तले अङ्कमाल गर्न खोजे तर रवि झसङ्ग भए। रन्जनाले रविलाई भनिन्, मलाई नछोऊ, यदि छोएमा म पुलिस केस गरिदिन्छु। विमानस्थलबाट ट्याक्सीमा बाहिर जाने कुरामा पनि विवाद भयो। रन्जनाले शर्त राखिन्, यदि मलाई हेटौडा लैजाने भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु। रन्जनाको शर्तअनुसार रविकान्तले उनलाई ससुरालीमा पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन घर फर्किए। मङ्सिर 4 गते पत्नी रन्जनाकी दिदीको बिहे भएकाले उनी बिहानै ससुराली पुगे। उनी विवाहमा सहभागी भए तर विवाहमा रन्जनाले उनीसँग फोटो खिच्न पनि मानिनन्। मङ्सिर 5 गते बिहे पार्टी थियो, सबै सहभागी थिए। मङ्सिर 6 गते बिहान रविकी सासूले छोरी रन्जनालाई घर जान सम्झाउन खोजिन्। रविले पनि घर लैजान खोजे तर रन्जना जान मानिनन्। मङ्सिर 13 गते रन्जनाले अस्ट्रेलिया फर्कनुपर्ने थियो। पत्नी रन्जनाले नमानेपछि रवि एक्लै मङ्सिर 7 गते चितवनको राप्ती नगरपालिका भण्डारास्थित घर फर्किए। घरमा आमा विमलाले सोधिन्, बुहारी किन नआएको? रविले कुरा लुकाउँदै भोलि पर्सि आउने जानकारी दिए। रवि मङ्सिर 9 गते फेरि ससुराली गए तर रन्जना अझै घर जान मानिनन्। त्यसपछि दुवैबीच झगडा भयो। रवि त्यही राति फेरि एक्लै घर फर्किए। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकै सडकमा पल्टिरहेको अवस्थामा भेटिए। रविलाई भरतपुर अस्पतालमा भर्ना गरियो। रविले विष सेवन गरेको बारे अस्पतालमा लगेपछि आमा विमला र बुवा चन्द्र रुवालीले थाहा पाए। उपचारको क्रममा रविको मृत्यु भयो। रन्जनाको दुर्व्यवहारका कारण रविको मृत्यु भएको भन्दै बुवा चन्द्रले रन्जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या प्रोत्साहन गरेको अभियोगमा उजुरी दिए। रन्जना विरुद्ध रविका आफन्तले जाहेरी दिएपछि हामीले पक्राउ गरेका हौँ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी एकनारायण कोइरालाले भने, अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। छोरा जस्तै थिए ज्वाइँ। ससुरालीका हरेक कुरामा रविकान्तले सघाउने गर्थे। त्यसैले रवि ज्वाइँलाई छोरा जस्तै मान्ने गरेको सासू सिर्जना मैनालीले बताइन्। उहाँ छोरा जस्तै हुनुहुन्थ्यो। हामीले दुईजनाको झगडा भएको थाहा पाएका थिएनौँ। छोरीलाई रिसिभ गर्न काठमाडौँ जाँदा के भयो कुन्नी, मैनालीले लोकान्तरसँग भनिन्। घटना ठ्याक्कै फिल्मी जस्तो लाग्यो। वैदेशिक रोजगारी र अध्ययन गर्न विदेश जाने क्रम बढ्दै जाँदा त्यसले निम्त्याएको समस्याको यो एउटा रूप हो। रन्जनाको दुर्व्यवहारले आत्महत्या गर्यो आमा। रन्जनाको दुर्व्यवहारले गर्दा छोराले विष सेवन गरेको रविकान्तकी आमा विमला रुवालीले बताइन्। आएदेखि नै छोरासँग बोलचाल बन्द गरेकी थिई रे। बिहे गरेको लामो समय हुँदा पनि कुराकानी नगर्दा छोराले यस्तो गर्यो, आमा रुवालीले भनिन्। हरेक महिना 1800 अस्ट्रेलियन डलर कलेजमा तिर्नुपर्ने भन्दै रन्जनाले लगभग 50 लाख रुपियाँ लगिसकेको विमलाले बताइन्। मुलुकी अपराध संहिता 2074 को दफा 185 मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने उल्लेख गरिएको छ। दफामा लेखिएको छ, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्न सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। आत्महत्या गर्न दुरुत्साहन गरेको प्रमाणित भएमा हुने सजायबारे मुलुकी अपराध संहिता दफा 185 को उपदफा 2 मा लेखिएको छ, आत्महत्या गर्न दुरुत्साहन दिन नहुने। कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 25,000 रुपैयाँसम्म जरिवाना गरिनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला।
हामीले यो समाचार लोकान्तर.कमबाट साभार गरेका हौँ।
म दिपेन्द्र अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा लिन्छु। हवस् त, धन्यवाद।